यो गाइज, गुड मर्निङ सबैजनालाई है। ल, फाइनली मेरो बाख्राको खोर कम्प्लिट भयो। अब यो गाह्रो साह्रो यताउता अब सबै कुराहरू चाहिँ नि अब कम्प्लिट भयो होइन। यो चाहिँ नि इमर्जेन्सी ढोका हो। खास ढोका चाहिँ नि उता छ र बाख्राहरू है यतातिर चाहिँ नि अब बाख्राहरू छन्, उता लास्टमा बोके होइन। अनि त्यस पछाडि अब ब्याउने बाख्राहरू, त्यस पछाडि ब्याएका बाख्राहरू होइन। अनि यो भर्खर ब्याएको, हिजो मात्रै ब्याएको हो यो। र यो हाम्रो चाहिँ नि अब टुटो चोकरहरू अब यताउता। यो एउटा कोठा चाहिँ नि यत्तिकै खाली छ होइन। अनि त्यस पछाडि भनेको चाहिँ नि यो यस्तो छ गाइज, यो गारो लगाएको हो, गारो लगाएर अनि प्लास्टर गरिदिएको। अनि यता यता साइडहरू चाहिँ जाली। अनि यसमा चाहिँ नि अब बोका पाठाहरू मात्रै हो नि। अब भर्खरको साँगा पाँगा होइन, अब यस्तै छ। यी चाहिँ नि पाठाहरू हुन्, एउटा दुईवटा दुई चारवटा पाठी पनि छन् यसमा, नत्र भने अरू चाहिँ नि अब जम्मै पाठा हुन् यसमा होइन। र यसमा पनि अब बिहाको बाख्राहरू मात्रै छन्। यो 1-1.5 महिना भयो यो बिहाको चाहिँ नि, पाठापाठी माउ अब सबै छन्। र यसमा चाहिँ नि, यसमा पनि त्यस्तै हो, 2-4 महिना, 1-2 महिना भयो यसमा नि बिहाको होइन, पाठापाठी हुँदैन। ल, बाख्राहरू अब यो बिहानको समयमा हो है। र यसमा अब बोका भयो है, यो बोका हो। यो चाहिँ नि हाम्रो पहिलो बेते पाठी हो, ब्याउने चाहिँ। तर यो बोकालाई छोड्नै मान्दिनँ के, यो एकदम यिनीहरूमा एकदम माया प्रेम छ होइन। अनि यो चाहिँ नि मान्दै मान्दिनँ के, यसलाई योसँग बस्न पाएपछि त्यो एकदम धेरै खुसी। तर अब ब्याउने बाख्रो है, अब यसरी राख्न त नहुने हो, तर मान्दै मान्दिनँ के, मान्दै मान्दिनँ। र ल गाइज होइन, अब यस्तै छ यो खोरहरू। यो चाहिँ नि अब हाम्रो फाइनली खोर तयार भयो। अब भित्रको चाहिँ नि होइन, अनि यो बाहिरको हो, बाहिरको दृश्यहरू। ल, यो यहाँ बनाउँदा बनाउँदै चाहिँ नि हल्का जग्गा पुगेन, सानो सानो जग्गा थियो। अनि यो चाहिँ नि यहाँ पहिरो गइदियो, हेर्नुहोस् है, हाम्रो मामाले बनाउँदै हुनुहुन्छ। यो चाहिँ नि यसो त्यो पिसाबहरू बग्ने ठाउँहरू हो, यो बाख्राको पिसाबहरू। अनि मेरो छोरो काम गरिरहेको छ, यो मेरो दाहिने हात हो। यो पनि अब यस्तो छ, उतातिर अब भल्लाहरू काटिएको छ होइन। यो चाहिँ नि अब यसरी अब भल्लाहरू काटेर यहाँ तल तलै होइन, यो माथिबाट आएको पानीहरू सबै चाहिँ नि अब यताबाट कटोस् भनेर व्यवस्थित गरेको, किनभने माथिबाट आएको पानीहरू अब यहाँ तलतिर गयो भने पिसाबहरू बिर्कमलाहरू अब सबै बगाउँछ होइन। अनि त्यो पानीको लागि मात्रै हो। अनि यो चाहिँ नि अब बिर्कमलाहरू यहाँबाट भइहाल्यो, बिर्कमला चाहिँ नि उठाएर यहाँबाट फ्याँकिहालिन्छ। अनि यो चाहिँ नि जुन छ नि यो पिसाबको लागि मात्रै क्या, पिसाब जाने सरर जाने होइन, उता गएर एउटा ट्याङ्कीमा गएर पिसाब चाहिँ नि बस्ने, यो चाहिँ त्यस्तो बनाएको हो होइन। र यो अब यहाँ मामा र मेरो छोरो बिहानैदेखि काम गरेछन्, पानीले यार काम गर्न नदिएर मसला पकाउँछ भनेर आज बिहानैदेखि आउनुभएको मामाहरू है। मेरो छोरो चाहिँ नि अब गरिरहेछ। ल यही हो है गाइज, अब यस्तै हो, के गर्ने अब। यसमा पनि अब केही कुरोहरू छ भने अब सुझाव सल्लाहहरू केही प्रक्रियाहरू दिनुहोला होइन। म दिनदिनै अब भिडियोहरू अपलोड गरिराख्नु पाएको छैन यता र उता है। अब एकल सरे साँगा यस्तै छ। र यो चाहिँ नि पहिला बाख्राहरू मेरो यसमा थियो क्या, यसमा थियो।
अनि यसबाट हटाएर अब यो चाहिँ नि खास भन्ने भने यो मेरो अब दाइको हो है, दाइको हो। दाइहरू चाहिँ नि अब पुरै अब परिवारै इन्डियातिर हुनुहुन्छ। अनि यो मैले नै युज गरिराखेको थिएँ। अब यसमा पनि अब साँघुरो भएर अनि मैले चाहिँ नि यो बनाएको हो, यो बनाएको हो गाइज। अब ल यस्तै छ के अरे है। अब केही अब सुझाव सल्लाहहरू छ भने यसो दिँदै गर्नु होला। म नयाँ भर्खरको नयाँ व्यवसाय हो, नयाँ साँगा। र यो चाहिँ नि यसमा पनि थियो कि बाख्राहरू, अब अहिले चाहिँ नि अब त्यतैतिर लगेर हालिदियो बाख्रा, यसमा पनि थियो। ल हेर्नुहोस् सिबी है, घरै के हुँदैन कि होइन। ल हेर्नुहोस् सिबी यस्तो छ, यसलाई अब टन्डेला हाल्ने भनेको भ्याउँदै भ्याइयो होइन। यो मेरो घर भयो है, अनि यो मेरो घर भयो। अनि यो सानो भान्सा कोठा, अनि यता पनि घर होइन, यो पनि मेरो घर हो। र यो डुँडहरू के यो भित्र अब चाहिँ नि घाँसहरू कटिङ गरेर हाल्ने भनेर डुँडहरूको अब व्यवस्थित गर्दैछु, हुँदैछ। यो चाहिँ नि अब फाइनल्ली अब यो डुँडो अब तयारी भएको हो। यसमा अलिकति रड पुगेन क्या, अनि त्यही भएर बनाउँदा बनाउँदै यो यसमा चाहिँ नि यस्तो छ, यसो बाख्राले चाहिँ नि मुन्टो छिराएर खान मिल्ने त्यस्तो किसिमको हो होइन। र यस्तै छ यो अब घर गोठहरू, अब बाख्राको खोर होइन। यो यसमा पनि पहिला बाख्रै थियो, अहिले चाहिँ केही पनि छैन। अब यसो ब्याएको स्याएको भयो भने यतैतिर हालौँला। यो अब कुखुरा हो है। यो चाहिँ नि हजुरको मिसिन हो, हेर्नु मिसिन हो। यसलाई अब अलिकति के मिले छैन, भर्खर लिएर आएको, फिटिङहरू हाने अनि ट्राई गरेको, अलि मसिनो काटेन सायद, यसको यो फाली अर्जप्नु पर्ने होला, उदाउनु पर्ने होला। अनि त्यही भएर यो घाँस कटिङ गर्ने भनेको, स्लाइज फुट बनाउने भनेको चाहिँ यो ल यस्तै छ। हेर्नुहोस् यो दुःखको मेसो गाउँघरको होइन। र अब फेरि अब नेक्स्ट भिडियोमा भेटौँला होइन त। ल राखिदिएँ है त, ल गाइज ल।